सत्य स्थापित हुनु पर्यो। हिजोको द्वन्द्वको दौरानमा चाहे त्यो राज्य पक्ष होस्, गैर राज्य पक्ष होस्, जुन ठुल्ठुला घटनाहरू, जुन जघन्य अपराधहरू भएका छन् या अरू जुनसुकै घटनाहरू भएका छन्, त्यसको पछाडि को छ त? त्यो त के छ भने यो प्रक्रियालाई एउटा हास्यास्पद बनाउन खोज्दैछ। राजनीतिक दलहरूले नै त्यसको निर्णय गर्ने, त्यसका पदाधिकारीहरूको, सदस्यहरूको सबैको निर्णय गर्ने यदि राजनीतिक दलहरूले नै हो भने त्यो त यो प्रक्रिया त एउटा हास्यास्पद भएर जान्छ। यसले जस्टिस दिँदैन। आफ्ना मान्छेहरू राखेर गठन गरेको कमिसनले त्यसले जस्टिस दिन्छ? त्यो प्रक्रियाको चाहिँ विश्वसनीयता के हो? त्यो कमिसनले न्याय दिन्छ? त्यो कमिसन स्वीकार्य हुन्छ? त्यसले एउटा चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई ब्लक गरेर बस्यो, होल्ड गरेर बस्यो, अगाडि बढ्न दिएन, टाइम बाई गर्यो र यो चाहिँ के छ भने पीडितको अधिकारमाथि अधिकारलाई खोस्यो, उनीहरूको न्यायको अधिकारलाई चाहिँ के छ भने विलम्बित गरायो। पीडितको न्यायको अधिकारलाई विलम्बित गराउनु भनेको त्यो अब्स्ट्रक्सन अफ जस्टिस हो, त्यो न्याय विरुद्धको अपराध हो, त्यो शान्ति विरुद्धको अपराध हो। उहाँहरूलाई लाग्छ कि यो मुलुक भनेको उहाँहरूको प्राइभेट लिमिटेड कम्पनी हो, उहाँले जे गरे पनि हुन्छ। त्यस्तो गर्न पाइँदैन। यो त एउटा पब्लिक प्रोसेस हो। मान्छेहरू, क्रेडिबल मान्छेहरू, जसको एउटा धेरै ठुलो एक्सेप्टेबिलिटी छ, मोरल अथोरिटी छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै यो यस्ता कमिसनहरूमा ल्याइन्छ। तर यहाँ के गरियो भने त्यसमा सबै आफ्ना कार्यकर्ता मात्रै भर्ती गर्ने काम भयो। हिजो भएका घटनाहरूको बारेमा त्यसले चाहिँ के छ भने छुँदैन। अर्को कुरा यसको सफलताको कारण के छ भने अब द्वन्द्वको अहिले कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट साइन भएकै 13-14 वर्ष भइसक्यो। अब त्यो अपराध त धेरै अगाडि घटित भयो नि। धेरै जसो चाहिँ केसहरू जो दण्डित भएका छन् त्यो यो बाल सेनाको इस्युमा, चाइल्ड सोल्जरको इस्युमा भएका छन् र यसलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ एकदमै गम्भीरतापूर्वक लिन्छ। र वास्तवमा यो एकदमै संवेदनशील इस्यु हो, किनभने बालबालिकाको विरुद्धको अपराध हो, किनभने बालबालिका जसको ठाउँ भनेको स्कुल हो।
नमस्कार, अनलाइनपानो.कममा स्वागत छ यहाँहरूलाई। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, जो सङ्क्रमणकालीन न्यायको विषयमा लामो समयदेखि खोज अनुसन्धान र यसको पक्षमा वकालत गर्दै आउनुभएको छ। केही दिन अगाडि सर्वदलीय बैठक, त्यसपछि सत्तापक्ष र प्रतिपक्ष, प्रमुख प्रतिपक्षी दलको बैठकबाट सत्य निरूपण तथा मेलमिलाप आयोगमा केही व्यक्तिको नाम नै किटेर अब यो जाँदैछन् भन्ने किसिमका समाचारहरू आइराखेका छन् र सँगै त्यसका खण्डनहरू पनि भइराखेका छन्। बेपत्तामा पुरानै टिम जाने भन्ने कुरा पनि आइराखेको छ। यो समग्र विषयलाई लिएर हामी कुराकानी गर्न गइरहेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
खास कहाँ पुग्यो नेपालको सङ्क्रमणकालीन न्याय यहाँहरूको नजरमा?
अब नेपालको सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई अहिले एउटा बन्धक बनाइएको छ। यो प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन र एउटा सिस्टमेटिक ढङ्गले यो प्रक्रियालाई अगाडि बढ्न दिएको छैन र न्यायलाई निरन्तर डिनाइ गरिँदै आइएको छ, न्यायलाई चाहिँ अस्वीकृत गर्दै आइएको छ र जो हिजोका पीडकहरू थिए आज उनीहरूकै हालीमुहाली छ र उनीहरू न्यायको प्रश्नलाई तिलाञ्जली दिन चाहन्छन्, किनभने न्यायको प्रश्नले प्रमुखता पाउने बित्तिकै, यो प्रक्रिया अगाडि बढ्ने बित्तिकै सङ्क्रमणकालीन न्यायको यदि एउटा विश्वसनीय प्रक्रिया थाल्ने भयो भने उनीहरूले त्यसको उत्तरदायित्व भोग्नुपर्ने हुन्छ। किनभने हिजो द्वन्द्वका दौरानमा नेपालमा मानवता विरोधी अपराधहरू भए, गम्भीर उल्लङ्घनहरू, मानव अधिकारको गम्भीर उल्लङ्घनहरू भए र युद्ध अपराधहरू, मानवता विरोधी धेरै किसिमको अपराधहरू भयो, अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकार कानुनको गम्भीर उल्लङ्घनहरू भए। अब ती उल्लङ्घनकर्ताहरू नै अहिले राज्य सत्तामा उनीहरू हावी छन् र उनीहरूले यो प्रक्रियालाई अगाडि बढ्न दिन चाहँदैनन्। यो प्रक्रियालाई एउटा बन्धक बनाएर बसेका छन्, त्यसलाई होल्ड गरेर बसेका छन्। किनभने यो प्रोसेस एउटा विश्वसनीय ढङ्गले अगाडि बढ्यो भने त्यसको लागि उहाँहरू चाहिँ आफूले हिजो गरेका जुन गम्भीर अपराधहरू छन् त्यसको उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। सङ्क्रमणकालीन न्यायको चारवटा आधारभूत तत्त्वहरू छन्। सत्य स्थापित हुनु पर्यो। हिजोको द्वन्द्वको दौरानमा चाहे त्यो राज्य पक्ष होस्, गैर राज्य पक्ष होस्, जुन ठुल्ठुला घटनाहरू, जुन जघन्य अपराधहरू भएका छन् या अरू जुनसुकै घटनाहरू भएका छन्, त्यसको पछाडि को छ त? कसले त्यो घटाएको छ? कसले त्यस्तो आदेश दियो? कसले त्यसको पालना गर्यो? त्यसका कारक तत्त्वहरू के हुन्? द्वन्द्वको कारण के छ भन्ने कुरा सबै, all the truth has to be recorded. त्यसका सबै सत्यहरूलाई चाहिँ के छ भने स्थापित गरिनुपर्दछ, त्यसको अन्वेषण गरिनुपर्दछ। एउटा पार्ट छ। अर्को न्यायको प्रश्न, जो अब सबका सबलाई चाहिँ के छ भने मुद्दा चलाइनुपर्छ भन्ने होइन, तर केही यस्ता अपराधहरू भए जो प्योर क्राइम थिए र जुन जघन्य अपराध थिए, हेनियस क्राइमहरू थिए, जसलाई अन्तर्राष्ट्रिय अपराध पनि भनिन्छ र जुन अपराधलाई अन्तर्राष्ट्रिय कानुनले क्षमादान दिन नसक्ने, एमनेस्टी दिन नसक्ने अपराधको क्याटेगोरीमा राख्दछ, त्यस्ता जुन अपराधहरू घटित भएका छन् त्यस्तो अपराधहरूमा न्याय चाहिँ स्थापित हुनुपर्छ, मुद्दा चलाइनु पर्दछ।
जस्तै नि सर, मैले हजुरलाई यहीँ रोक्दै अर्को क्वेसन सोधेँ मैले।
हजुर
यिनीहरूले अब यो राजनैतिक दलहरूले जो अहिले सत्ताको केन्द्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा यो दुईवटै आयोगमा पदाधिकारी परिपूर्ति गर्नको लागि सिफारिस समिति बनाउनु भयो जो पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा थियो।
हजुर हजुर हजुर
अनि उहाँहरूले नाम सिफारिस गर्दा चाहिँ एउटा प्रमुख प्रतिपक्ष र सत्तापक्ष जोसँग अब अहिले संसदको सबै शक्ति छ, उहाँहरूले बाहिरबाट फ्ल्यास गरिदिनु भयो भनेको उहाँहरूले त पूर्व प्रधान न्यायाधीशको सम्मान त गर्नु नै भएन, एउटा यो पोइन्ट पनि होला। अर्को कुरा चाहिँ नीति नियम कानुन जो उहाँहरू आफैले बनाउनु भएको छ, प्रक्रिया बनाउनु भएको छ, त्यसलाई तोडेर जानुभयो, यो चाहिँ के हो खास?
अब यसमा एउटा कुरा के हो भने संसदले जुन कानुन बनाएको छ सङ्क्रमणकालीन न्यायको संयन्त्र सम्बन्धमा, त्यसमा स्पष्ट रूपमा यी आयोगहरूको गठन गर्नको लागि एउटा सिफारिस समितिको परिकल्पना गरिएको छ र त्यो सिफारिस समिति एकदमै हाई लेभल त्यो समिति छ जसमा फर्मर चिफ जस्टिसलाई नै त्यसको चाहिँ संयोजकत्वमा त्यसको अध्यक्षतामा त्यो समिति गठन भएको छ। अब त्यो समिति आफैमा एउटा चाहिँ अटोनोमस समिति हो। त्यो समितिले बाहिरको कुनै डिक्टेसनबाट त्यसले नियुक्त गर्ने होइन, उसले आफ्नो आफ्नो प्रक्रिया आफै निर्धारण गर्दछ, स्क्रुटनाइज गर्दछ र कस्ता व्यक्तिहरू नियुक्त गर्ने, किनभने यसमा त इमिनेन्ट पर्सनालिटीहरू त्यसमा नियुक्त गरिनु पर्दछ, किनभने यो एउटा इन्टरनेसनली एक्सेप्टेड प्रोसेस हुनु पर्यो। एउटा यो यस्तो इमिनेन्ट प्रोसेस हो जसमा एकदमै क्रेडिबिलिटी भएका व्यक्तिहरू, विश्वसनीयता भएका व्यक्तिहरू, जसको चाहिँ धेरै ठुलो एउटा मोरल अथोरिटी छ, समाजमा जसको धेरै ठुलो सम्मान छ, राष्ट्रले पत्याएको व्यक्तिहरू, त्यस्ता चाहिँ के छ भने प्रमिनेन्ट मान्छेहरू जो विवादभन्दा पर छन् त्यस्ता व्यक्तिहरूलाई यस्ता कमिसनहरूमा बनाइन्छ र त्यसको लागि यो एउटा हाई पावर र हाई लेभल चाहिँ के छ भने समिति बनाइएको छ। अब यसको चाहिँ उहाँहरूले मजाक उडाउँदै हुनुहुन्छ। राजनीतिक दलले नै आफ्ना मान्छे खटाउने हो र उनीहरूले नै तोक्ने हो भने त यो सिफारिस समिति किन चाहियो, त्यसको नाटक किन गर्नु पर्यो? र वास्तवमा के छ भने यो जुन ऐनको प्रावधान छ सिफारिस समिति, कि त त्यसलाई राख्नै भएन, त्यसलाई क्वास गरिदिनु पर्यो, होइन भने अब त्यो समितिले पो त सिफारिस गर्ने हो, त्यसले छलफल गर्ने हो, त्यसले स्क्रुटनाइज गर्ने हो। त्यो राजनीतिक नेताहरूले चाहिँ के छ भने आफ्ना मान्छेहरू त्यहाँ चाहिँ के छ भने भर्ना गर्ने होइन। र वास्तवमा के छ भने यो प्रोसेस एउटा फल्टी प्रोसेस बनाइँदैछ, यसको जुन विश्वसनीयता हो त्यो विश्वसनीयता समाप्त हुँदैछ। अब त के छ भने जस्तो व्यक्ति ल्याए पनि त्यो त एउटा राजनीतिक दलले खटाएको व्यक्ति भयो, त्यो त विवादभन्दा माथि भएन। र त्यस कारण के हो भने यो प्रक्रियाले एउटा स्याङ्क्टिटी, यो प्रक्रियाको सङ्क्रमणकालीन न्यायको प्रक्रियाको जुन स्याङ्क्टिटी अफ the process हो नि, यसको जुन विश्वसनीयता, यसको जुन पवित्रता, यसको जुन निष्पक्षता हो त्यो नै खण्डित भएको छ। त्यस निम्ति के छ भने यो जुन समाचारहरू सार्वजनिक भएको छ, मलाई चाहिँ I was shocked, मलाई चाहिँ एकदमै म त के यो हुन थाल्यो, यहाँ यत्रो समिति बनाइएको छ, 4 महिनादेखि 5 महिनादेखि त्यो समितिले अब केही होमवर्क गरिरहेको होला। अब तर के हो भने अहिले आएर चाहिँ के छ भने राजनीतिक दलहरूले निर्णय गर्दैछन् बसेर, र त्यसपछि के छ भने अब केही कुराहरू त कमिटीहरू त त्यो पुरानै कमिसनलाई सबै पुराना व्यक्तिहरूलाई चाहिँ दोहोऱ्याउने काम भन्ने कुराहरू पनि आएको छ। त्यो के हो? त्यो त के छ भने यो प्रक्रियालाई एउटा हास्यास्पद बनाउन खोज्दैछ। राजनीतिक दलहरूले नै त्यसको निर्णय गर्ने, त्यसका पदाधिकारीहरूको, सदस्यहरूको सबैको निर्णय गर्ने यदि राजनीतिक दलहरूले नै हो भने त्यो त यो प्रक्रिया त एउटा हास्यास्पद भएर जान्छ। यसले जस्टिस दिँदैन, यसले चाहिँ के छ भने पीडकहरूलाई न्यायको कटघरामा उभ्याउँदैन। पीडकहरूले नै गठन गरेको कमिसनले, आफ्ना मान्छेहरू राखेर गठन गरेको कमिसनले त्यसले जस्टिस दिन्छ? त्यो प्रक्रियाको चाहिँ विश्वसनीयता के हो? त्यो कमिसनले न्याय दिन्छ? त्यो कमिसन स्वीकार्य हुन्छ? के पीडितलाई स्वीकार्य हुन्छ? के सिभिल सोसाइटीलाई स्वीकार्य हुन्छ? के अन्तर्राष्ट्रिय समुदायलाई स्वीकार हुन्छ? त्यस कारण के छ भने अहिले म त के भन्छु भने उहाँहरू एउटा देखाउनको लागि अहिले चाहिँ के छ भने हामीलाई दुई थान आयोग चाहिएको छैन। हामीलाई चाहिएको के छ भने कमिसन त हिजो पनि आयोग त थियो नि, 4-4 वर्षमा आयोग थियो, त्यसले एउटा चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई ब्लक गरेर बस्यो, होल्ड गरेर बस्यो, अगाडि बढ्न दिएन, टाइम बाई गर्यो र यो चाहिँ के छ भने पीडितको अधिकारमाथि अधिकारलाई खोस्यो, उनीहरूको न्यायको अधिकारलाई चाहिँ के छ भने विलम्बित गरायो। पीडितको न्यायको अधिकारलाई विलम्बित गराउनु भनेको त्यो अब्स्ट्रक्सन अफ जस्टिस हो, त्यो न्याय विरुद्धको अपराध हो, त्यो शान्ति विरुद्धको अपराध हो र त्यो भनेको चाहिँ के छ भने नेसनको एउटा त्यो एउटा विधिको शासन विरुद्धको अपराध हो। किनभने दण्डहीनता समाप्त गर्नु पर्यो। हिजो जुन गम्भीरतम अपराधहरू घटित भएका छन् त्यो चाहिँ के छ भने अदण्डित रहनु हुँदैन र त्यसको चाहिँ एउटा निष्पक्ष छानबिन हुनु पर्यो, त्यसमा त्यसलाई न्यायको प्रक्रिया थालनी गर्नु पर्यो र ट्रुथ स्थापित गर्नु पर्यो र वास्तवमा के हो भने यस्तो संरचनागत सुधारहरू हुनु पर्यो, न्याय कानुनी सुधारहरू हुनु पर्यो ताकि भविष्यमा यस्ता घटनाहरू नघटुन्। तर उहाँहरू होल यो प्रक्रियालाई चाहिँ के छ भने एउटा जोकको रूपमा लिइरहनु भएको छ। उहाँहरूलाई लाग्छ कि यो मुलुक भनेको उहाँहरूको प्राइभेट लिमिटेड कम्पनी हो, उहाँले जे गरे पनि हुन्छ। त्यस्तो गर्न पाइँदैन। यो त एउटा पब्लिक प्रोसेस हो। यो प्रोसेस भनेको त पब्लिकली एकाउन्टेबल प्रोसेस हुनुपर्छ, ट्रान्सपरेन्ट प्रोसेस हुनुपर्छ।
यसमा हामीले
यसमा चाहिँ के छ भने एउटा अपारदर्शी ढङ्गले चाहिँ के छ भने नेताहरूले चाहिँ के छ भने आफ्ना मान्छेहरू त्यहाँ खटाएर त्यस्तो कमिसनको कुनै विश्वसनीयता पनि हुँदैन, त्यसले फङ्सन पनि गर्दैन र त्यस्तो कमिसनलाई कसैले ट्रस्ट पनि गर्दैन। र यस्तो खालको जुन कमिसनको एउटा सक्सेसको लागि सबैभन्दा ठुलो आधार के हो भने त्यसले एउटा नेसनल र इन्टरनेसनल ट्रस्ट इन्जोय गर्नुपर्छ, सबैले विश्वास गर्नुपर्छ। यस्तो खालको कमिसनले कसैले पनि ट्रस्ट गर्दैन। यो त फल्टी कमिसन हो, फल्टी प्रोसेस हो।
खास गरेर पीडितहरू, अन्तर्राष्ट्रिय समुदाय र सिभिल सोसाइटी जो योसँग सरोकार राख्छन् उनीहरूको माग हेर्दा चाहिँ उनीहरूले स्पष्ट टिओआर, पहिला चाहिँ आयोगको टिओआर बनाउनु पर्यो। अर्को चाहिँ हिजो किन फेलियर भयो, जुन ऐन भएन, ऐनले गर्दाखेरि हामीले काम गर्न सकेनौँ भन्ने कुरालाई आधार बनाएर उहाँहरूले चाहिँ पहिला ऐन संशोधन गराउँ, स्पष्ट टिओआर आउनु पर्यो। त्यो पछि सिफारिस समिति, अहिलेको सिफारिस समिति त यो पोलिटिकल्ली इङ्गेज छ भनेर उहाँहरूले भन्नु पनि भएको थियो, अहिले त्यो देखिन्छ पनि। अब यसमा राष्ट्रिय मानवाधिकार आयोगले पनि अहिले नै यही हालतमा नियुक्त हुने पदाधिकारीलाई सहयोग गर्दिनँ भनेर भनिराखेको छ। युएनको पनि त्यस्तै मत छ। त्यो सँगै अन्तर्राष्ट्रिय समुदाय पनि आयोगको पक्षमा देखिँदैनन्। अब यहाँहरू जस्तो जसले सङ्क्रमणकालीन न्यायलाई राम्रोसँग लैजानुपर्छ भनेर लबिङ गरिरहनु भएको छ, यहाँहरू पनि यस्तो पक्षमा देखिनुहुन्न। अनि पीडित त हुने कुरा नै भएन भनेको यसले चाहिँ समग्र टिजे प्रोसेसलाई कहाँ पुर्यायो? अब
अब एउटा कुरा के हो भने यस्तो चाहिँ रवैयाले यो प्रोसेसलाई कहीँ पनि लैजाँदैन, यसको कुनै प्रोग्रेस नै हुँदैन। र उहाँहरूलाई के लाग्छ भने हरेक कुरालाई चाहिँ उहाँहरूले एउटा टेकन फर ग्रान्टेड लिनुभएको छ। उहाँलाई के लाग्छ भने हामीले जे गर्छौँ त्यो सबैले स्वीकार गर्न बाध्य हुन्छन्। त्यस्तो होइन। अहिले दुनियाँ धेरै चेन्ज भइसक्यो। अहिले वास्तवमा के छ भने यो न्यायको प्रश्न यो ग्लोबलाइज भइसकेको छ, यो अन्तर्राष्ट्रिय समुदायको एउटा वैध सरोकारको विषय भइसकेको छ, लेजिटिमेट एउटा कन्सर्नको विषय भइसकेको छ। र नेपालमा न्याय खण्डित हुनु भनेको यो नेपालको मात्र मामिला होइन। नेपालमा चाहिँ जो गम्भीरतम अपराधमा संलग्न व्यक्तिहरू छन् तिनीहरू कहिले पनि न्यायको दायरामा नआउनु, न्याय चाहिँ के छ भने निरन्तर अस्वीकृत हुँदै जानु र पीडितहरूले कहिले पनि न्याय नपाउनु, यो चाहिँ के छ भने नेपालको यो इन्टरनल म्याटर मात्र हुँदैन, यो इन्टरनेसनल कम्युनिटीको पनि एउटा व्यापक सरोकारको विषय हो। अब अहिले चाहिँ के हो भने हिजो कमिसनहरू बनाइयो। हिजोको कमिसन पनि के छ भने यो एउटा फल्टी प्रोसेसद्वारा बनाइयो, त्यसमा के छ भने कुनै कन्सल्टेसन भएन। आज वास्तवमा यसमा कन्सल्टेसन त पीडितहरूसँग हुनुपर्थ्यो, सिभिल सोसाइटीसँग हुनुपर्थ्यो, अरू यसका जुन सरोकारवालाहरूसँग चाहिँ एउटा कन्सल्टेसन हुनुपर्थ्यो कि कस्तो किसिमको कमिसन बनाउने। ती व्यक्तिहरू जुन प्रस्तावित गरिएका छन् तिनीहरूलाई चाहिँ के छ भने पब्लिकली टेस्ट गर्नुपर्थ्यो, उनीहरूको बारेमा कसको के धारणा छ त्यसमा त्यो आह्वान गर्नुपर्थ्यो। एउटा पब्लिक प्रोसेसबाट, एउटा ट्रान्सपरेन्ट प्रोसेसबाट यो कमिसन्सहरू चाहिँ के छ भने नियुक्त हुन्छ। तर आज उहाँहरू चाहिँ के छ भने आफ्नो सुविधाअनुसार गोजीबाट नाम निकाल्दै हुनुहुन्छ। र वास्तवमा के छ भने अघि पनि मैले भने हामीले अहिले चाहिएको दुईवटा आयोग मात्र होइन। यो आयोग हिजो किन फेल भयो, तपाईँ एकदम राइटली पोइन्ट आउट गर्नुभयो। पहिला त्यसको रुट कज के हो त्यसलाई चाहिँ के छ भने पहिचान गर्नु पर्यो। हिजो किन यो किन सङ्क्रमणकालीन न्यायको प्रक्रिया किन अगाडि बढेन भन्दाखेरि त्यसका दुई चारवटा कारण छन्। पहिलो कुरा के छ भने जुन प्रक्रियाद्वारा आयोग बन्यो त्यो प्रक्रिया नै के छ भने दूषित थियो, त्यो चाहिँ अपारदर्शी थियो। त्यसमा चाहिँ के छ भने एउटा निष्पक्ष मान्छेहरू, एउटा इमिनेन्ट मान्छेहरू, क्रेडिबल मान्छेहरू, जसको एउटा धेरै ठुलो एक्सेप्टेबिलिटी छ, मोरल अथोरिटी छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै यो यस्ता कमिसनहरूमा ल्याइन्छ।
तर यहाँ के गरियो भने त्यसमा सबै आफ्ना कार्यकर्ता मात्रै भर्ती गर्ने काम भयो, सबै उनीहरूको चाहिँ के छ भने गोजीका नामहरू भए। ती व्यक्तिहरू चाहिँ के छ भने पब्लिकली कुनै धेरै ठुलो प्रतिष्ठा कमाएका व्यक्तिहरू थिएनन् र त्यो प्रक्रिया र उनीहरू कुनै पब्लिक कन्सल्टेसनको प्रोसेसद्वारा ती सेलेक्ट भएका होइनन् र त्यो कुनै पीडितले त्यसलाई ओन गरेको थिएन, सिभिल सोसाइटीले, इन्टरनेसनल कम्युनिटीले कसैले पनि ओन गरेको थिएन। एउटा असफलताको एउटा कारण त्यो थियो। अर्को कारण त्यो के थियो भने सङ्क्रमणकालीन न्यायको अहिले प्रक्रियालाई अगाडि बढाउनको लागि जुन नेसेसरी लिगल इन्फ्रास्ट्रक्चरहरू, जुन अति आवश्यक कानुनहरू थिए, ती अति आवश्यक कानुनहरू चाहिँ के छ भने पार्लियामेन्टले सप्लाई गर्नु पर्थ्यो, पार्लियामेन्टले बनाउनु पर्थ्यो। जस्तो बेपत्ता सम्बन्धी आयोग बन्यो तर बेपत्ता सम्बन्धी कानुन थिएन। अब हामीले यो सत्य निरूपण आयोग बनायौँ र जुन युद्ध अपराधहरू भयो त्यो युद्ध अपराध सम्बन्धी हामीसँग कुनै कानुनै छैन। जुन मानवता विरोधी अपराधहरू भयो त्यसको बारेमा चाहिँ के छ भने कुनै कानुनै छैन। इभन यातना सम्बन्धी पनि हाम्रो कानुन चाहिँ एकदमै फितलो थियो। अहिले पनि यातना सम्बन्धी जुन कानुन छ त्यो कानुन भूतलक्षी छैन, हिजो भएका घटनाहरूको बारेमा त्यसले चाहिँ के छ भने छुँदैन। अर्को कुरा यसको असफलताको कारण के छ भने अब द्वन्द्वको अहिले कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट साइन भएकै 13-14 वर्ष भइसक्यो। अब त्यो अपराध त धेरै अगाडि घटित भयो नि। अब अहिले आएर कानुन जस्तो बेपत्ताको कानुन अहिले बनाइयो, अहिलेको संहितामा छ, तर यो कानुनले हिजोको घटनालाई छुँदैन। र त्यस कारण के छ भने केही के गर्नु पर्थ्यो भने एउटा चाहिँ भूत लक्षी असर दिने गरी त्यस्तो किसिमको कानुनी बन्दोबस्तहरू गरिनु पर्दछ। अर्को कुरा के गर्नुपर्छ भने यो यस्ता खालका जुन अपराधहरू छन्, गम्भीरतम अपराधहरू छन्, त्यसमा कुनै पनि स्ट्याच्युट अफ लिमिटेसन भनेको त्यसमा कुनै हदम्याद राखिनु हुँदैन। अब अहिले चाहिँ के छ भने कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट साइन भएकै 13 वर्ष 14 वर्ष भयो। अब त्यो अपराध पनि अब के छ भने त्योभन्दा पनि 5 वर्ष अगाडि कोही 7 वर्ष अगाडि घटित भएका छन्, 10 वर्ष त जनयुद्धै भयो, त्यो दौरानमा घटित भएका छन्। त्यस कारण के छ भने अब त्यसलाई चाहिँ हदम्यादको प्रश्नले गर्दाखेरि कति विषयमा अब त्यो हदम्यादै नाघिसक्यो, मुद्दै चल्न नसक्ने अवस्था छ। त्यस कारण के छ भने गम्भीरतम जस्तो अन्तर्राष्ट्रिय कानुनको एउटा आधारभूत सिद्धान्त के छ भने जुन गम्भीरतम अपराध हुन्छ त्यसमा कुनै हदम्याद हुँदैन, जहिले पनि मुद्दा लाग्छ। र जुन युनिभर्सल क्राइमहरू छन्, इन्टरनेसनल क्राइमहरू जस्तो बेपत्ताको अपराध, युद्ध अपराध, मानवता विरुद्धको अपराध, यस्ता खालका जुन अपराधहरू छन् त्यो अपराधहरूलाई चाहिँ क्रिमिनलाइज गरिनु पर्दछ। त्यो हामीले गरेको छैनौँ। अब त्यो केही कानुनहरू परिपूर्ण कसरी हुने, के आधारमा हुने, सत्य कसरी अन्वेषण गर्ने, त्यसको बारेमा चाहिँ हामीसँग के छ भने डिटेल लिगल एरेन्जमेन्ट नै छैन, कानुनै बनाइएन र खालि आयोग बनाइयो तर कानुनहरू छैन। दोस्रो असफलताको कारण त्यो हो। तेस्रो असफलताको कारण के हो भने अब उसलाई चाहिँ के छ भने अब उसको कर्मचारी पनि के छ भने उसले आफ्नो नियुक्त गर्न सक्दैन, आफूले चाहिँ के मुभै गर्न सक्दैन। सबै कुरा चाहिँ के छ भने गभर्मेन्टको चाहिँ खटन पटनमा हिँड्नु पर्यो। बजेटको लागि पनि सबै कुराको लागि, कर्मचारीको लागि, अरू साधन स्रोतको लागि चाहिँ सरकारको मुख तान्नु पर्यो। त्यो चाहिँ के छ भने त्यसलाई एउटा फङ्सनल अटोनोमी नै भएन। त्यो चाहिँ के छ भने एउटा यो कानुन मन्त्रालयको एउटा चाहिँ के छ भने शाखा कार्यालय जस्तो, शान्ति मन्त्रालय त खैर अहिले भङ्ग भयो, त्यो बेला त्योभन्दा अगाडि त शान्ति मन्त्रालय पनि थियो। अब शान्ति मन्त्रालयको, गृह मन्त्रालयको, कानुन मन्त्रालयको एउटा शाखा कार्यालय जस्तो बनाएर त त्यसले फङ्सन गर्दैन। त्यस निम्ति के छ भने एउटा fully functional, autonomous, competent, full mandate भएको, फुल रिसोर्सफुल र लजहरू भएको, पुरा चाहिँ लिगल इन्फ्रास्ट्रक्चर भएको र त्यसमा एकदमै कम्पिटेन्ट, विश्वसनीय मान्छेहरू, इमिनेन्ट मान्छेहरू बन्यो भने बल्ल त्यो कमिसनले काम गर्छ, बल्ल त्यो कमिसन चाहिँ के छ भने परिणाममुखी हुन्छ। हामीलाई चाहिएको चाहिँ के छ भने परिणाममुखी आयोगहरू हुन्। अहिलेको यो 4 वर्षसम्म चाहिँ के छ भने उहाँले समय खेर फाल्नुभयो र वास्तवमा के छ भने पीडितहरूलाई धोका दिनुभयो, राष्ट्रलाई धोका दिनुभयो, अन्तर्राष्ट्रिय समुदायलाई धोका दिन खोज्नुभयो। अहिले पनि उहाँहरूले के छ भने यो प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनको लागि यो आयोग बन्न गइरहेको छैन। एउटा कुरामा त हामी क्लियर हुनुपर्छ। उहाँहरू के छ भने अर्को 4 वर्ष यी यस्तै खालका मान्छेहरू, आफ्ना पकेटका मान्छेहरू राखेर उसले ल काम गर्दैछु, अन्तर्राष्ट्रिय कम्युनिटीले भन्नलाई भयो नि, ल हामीले आयोग बनाएकै छौँ, काम गर्दैछ।
जस्तै यो अहिले आयोग
जस्तो गएको 4 वर्ष त उहाँले ढाँट्नु भयो नि, कसैले केही भन्यो भने अन्तर्राष्ट्रिय समुदायले होइन हाम्रो commissions are working, they are functional भनेर भन्न पाउँथे।
अहिले पनि उहाँहरूलाई यो हेगको चर्चाले यो आयोग बनाउन तात्तिनु भए मात्रै हो, अरू केही पनि होइन, त्यस्तो देखिन्छ।
अब त्यो पनि उहाँलाई प्रेसर छ, किनभने एउटा कुरा के हो भने किनभने यहाँ नेपालमा न्यायलाई इन्कार गरिएको छ, न्यायलाई फ्रस्ट्रेट गरिएको छ, न्यायको आवाजलाई दबाउने काम भएको छ। अब अन्तर्राष्ट्रिय जगतमा प्रश्नहरू उठिरहेको छन्। अब अहिले चाहिँ के छ भने भोलि सुरक्षा परिषदमा प्रश्नहरू उठ्दैछ, उठिरहेको छ, दबावहरू पर्दैछ। भोलि चाहिँ के छ भने अन्तर्राष्ट्रिय फौजदारी अदालत हेगमा पनि चाहिँ के छ भने यो मुद्दा यी नेपालको केस चाहिँ रेफर हुन सक्ने सम्भावनाहरू बढ्दैछ र भोलि चाहिँ के छ भने इन्टरनेसनल ट्राइब्युनल नै गठन हुन सक्ला र अन्तर्राष्ट्रिय क्षेत्राधिकारको कुरा छ, युनिभर्सल जुरिडिक्सनको कुरा छ। भन्दाखेरि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अहिलेको दुनियाँमा अघि पनि मैले निवेदन गरेँ कि यदि कुनै देशभित्र कन्सिस्टेन्टली लगातार यदि न्यायलाई इन्कार गरियो, न्यायको आवाजलाई दबाइयो भने अन्तर्राष्ट्रिय समुदाय चाहिँ चुप लागेर बस्दैन। गम्भीर प्रकृतिका जुन जघन्य अपराधहरू छन् त्यो चाहिँ अदण्डित रहनु हुँदैन, त्यसलाई दण्ड गर्नु त्यो अन्तर्राष्ट्रिय समुदायको पनि प्रत्यक्ष चासो र सरोकारको विषय हो। र नेपालमा यत्रो ठुलो चाहिँ के छ भने ज्यादती भयो, यत्रो ठुलो चाहिँ के छ भने मात्रामा मानवाधिकारको उल्लङ्घन भयो, यो नेपालको घरेलु मामला मात्र होइन, यो चाहिँ के छ भने यसलाई दण्डित गर्नु सम्पूर्ण चाहिँ के छ भने संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको कर्तव्य हो। त्यस कारण युनिभर्सल जुरिडिक्सनको कुरा छ।
योसँगै मैले हजुरलाई रोक्दै एउटा क्वेसन सोधेँ, जस्तै सङ्क्रमणकालीन न्यायमा नै ठुलो अर्थ राख्ने पूर्व माओवादी लडाकुहरू बाल सैन्यको समूहले केही समय अगाडिदेखि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दै हेगसम्म जाने भनेर आफ्नो तयारी गरिराखेको छ।
हजुर। हो।
उसले त अल्टिमेटम पनि दिएको छ एटलिस्ट। अब यिनीहरू जस्तै अहिलेको टिआरसीको एक्टमा जुन हामीसँग कानुन छ टिआरसीको, त्यो टिआरसीको कानुनले बाल सैन्यको मुद्दालाई छुँदैन कतैबाट पनि, त्यो त्यहाँ सम्बोधित छैन। अब भनेको हामीले नेपालमा कानुन नबनाएर अब अदालतमा द्वन्द्वकालीन मुद्दा जाने कुरा नै भएन, त्यो हामीसँग त्यो पनि सुविधा छैन। अब हामी यो दलिलबाट चाहिँ हामीलाई इन्टरनेसनल कम्युनिटीले हेल्प गर्नुपर्छ, हामी यो मुद्दा हेगसम्म लैजाँदैछौँ भन्ने उनीहरूको दाबीमा कतिको आधार छ, के छ यो?
होइन, यो दाबी चाहिँ के छ भने एकदमै तर्कसङ्गत दाबी छ र कानुनसम्मत दाबी छ। किनभने यो बाल सेना कुनै पनि युद्धरत होस्टिलिटीमा चाहिँ के छ भने बालकहरूलाई, बालबालिकालाई प्रयोग गर्नु चाहिँ यो एउटा गम्भीर चाहिँ उल्लङ्घन हो, मानवाधिकारको यो गम्भीर उल्लङ्घन हो र यसलाई एउटा युद्ध अपराध, एउटा गम्भीर रूपमा चाहिँ के छ भने एउटा युद्ध अपराधको क्याटेगोरीमा पर्छ। र वास्तवमा तपाईँले इन्टरनेसनल क्रिमिनल कोर्टमा अहिले धेरै जसो जो दण्डित भएका छन्, चाहे त्यो कङ्गोको केस हो, लाम्बाको केस, धेरै जसो चाहिँ केसहरू जो दण्डित भएका छन् त्यो यो बाल सेनाको इस्युमा, चाइल्ड सोल्जरको इस्युमा भएका छन् र यसलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ एकदमै गम्भीरतापूर्वक लिन्छ। यो चाहिँ के छ भने मानव अधिकारको र मानवीय कानुनको यो एउटा गम्भीर उल्लङ्घन हो र युद्ध अपराधको रूपमा लिन्छ। त्यस निम्ति के छ भने र नेपालमा जुन बाल सेनाको इस्यु छ यो त स्वतः प्रमाणित एउटा मुद्दा यो पनि छ। अरू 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 इस्युमा त के छ भने धेरै अनुसन्धान गर्नु पर्ला, कहाँ मार्यो, कसरी मार्यो, कसले मार्यो, होइन, देखि लिएर त्यसमा को इन्भल्भ थियो भन्ने कुरा त्यो त अनुसन्धान गर्नु पर्ला।
किनकि यसलाई युएनले प्रमाणित गरेको छ,
र यो बाल सेनाको इस्यु त के छ भने युएनदेखि लिएर सबैले एउटा भेरिफिकेसन गरिसकेका छन्। नेपालमा बाल सेना बालकहरूलाई सैनिकमा माओवादीले चाहिँ के छ भने आफ्नो सेनामा भर्ती गरेको थियो, उनीहरूलाई एउटा होस्टिलिटीमा प्रयोग गरेको थियो भन्ने कुरा त के छ भने यो त एउटा यो प्रमाणित तथ्य हो।
यो प्रमाणित तथ्य भयो। हजुर,
यसमा चाहिँ के छ भने कुनै अब अर्को प्रमाण पनि खोज्नु परेन र त्यसमा चाहिँ के छ भने त्यो कुरालाई भेरिफाई गरिएको छ, त्यो कुराहरू अभिलेख राखिएको छ त्यसको। त्यस निम्ति के छ भने यो त वास्तवमा एउटा एकदमै सिरियस क्राइम हो र यसमा चाहिँ दण्डित हुनैपर्छ र यसमा चाहिँ के छ भने धेरै ठुलो रिसर्च पनि चाहिँदैन र वास्तवमा यो एकदमै संवेदनशील इस्यु हो, किनभने बालबालिकाको विरुद्धको अपराध हो। किनभने बालबालिका जसको ठाउँ भनेको स्कुल हो, जो चाहिँ के छ भने आफ्नो घरभित्र परिवारभित्र एउटा स्नेहपूर्ण वातावरणमा आफ्नो सर्वाङ्गीण विकास गर्ने चाहिँ बालबालिकालाई अधिकार छ। बालबालिकालाई आफ्नो घरभित्र एउटा सर्वाङ्गीण विकासको अधिकार छ, बालबालिकालाई एउटा शिक्षाको अधिकार छ र बालबालिकालाई उसमा सेनामा प्रयोग गर्नु भनेको उनीहरूको त्यो भविष्यमाथिको खेलवाड हो। त्यसले धेरै ठुलो सोसल ड्यामेज गर्छ, किनभने बालबालिका जसले शिक्षा पाएन त्यो बालबालिका त भोलि त्यो त सोसाइटीको लागि एउटा बर्डन हुन्छ नि। किनभने हरेक मान्छेको आफ्नो सिप छ, ज्ञान छ, जसले गर्दाखेरि उसले समाजमा एउटा प्रतिष्ठित जीवनयापन गर्छ। शिक्षाको अभावमा, ज्ञानको अभावमा उनीहरूको त स्कुल जाने एजमा उनीहरूलाई चाहिँ होस्टिलिटीमा प्रयोग गरियो, उनीहरूलाई युद्धमा प्रयोग गरियो र अहिले उनीहरूको बालपन खोसियो, उनीहरूको शिक्षाको अधिकार खोसियो र भनेपछि त एउटा गम्भीर यो त ड्यामेज भयो नि र यो एउटा गम्भीर अपराध हो। र वास्तवमा के छ भने अहिले यो जुन बाल सेनाको इस्यु यो अन्तर्राष्ट्रियकरण हुँदैछ र अन्तर्राष्ट्रिय समुदायले यसलाई गम्भीरताका साथ लिँदैछ र वास्तवमा के छ भने यो त it's already recorded, यसमा कुनै धेरै ठुलो अब अनुसन्धानको पनि आवश्यकता छैन, बाहिर जान सक्छ।
यो जति बेला पनि बाहिर जान सक्छ लिगल्ली।
तर वास्तवमा यसमा अन्तर्राष्ट्रिय समुदायले एकदमै गम्भीर चासो लिएको छ र यो इस्युलाई चाहिँ के छ भने एउटा सम्बोधन हुने दिशातिर र यसमा जुन संलग्न भएका पात्रहरू छन् तिनीहरूलाई एउटा चाहिँ जवाबदेही बनाउने दिशामा अन्तर्राष्ट्रिय समुदाय अब सचेत भइसकेको छ र यो त्यो दिशामा चाहिँ के छ भने तयारी हुँदैछ। त्यस कारण उहाँहरू धेरै दिनसम्म ढुक्क भएर नबसे हुन्छ। अब उहाँहरूको चाहिँ के छ भने यो सुतुरको मुर्ग जस्तो हो, बालुवामा आफ्नो टाउको गाडेर म सुरक्षित छु भनेर त्यो भ्रममा नपरे हुन्छ। किनभने यो जुन अपराध हो एउटा यो चाहिँ इस्टाब्लिस भइसकेको छ, यसको लागि यो प्रमाणित भइसकेको अपराध हो र त्यसमा को को पात्रहरू इन्भल्भ छन् त्यो पनि क्लियर छ। त्यसमा को को बालबालिकाले प्रयोग गरियो त्यो सबै सङ्ख्या, नाम सबै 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 रेकर्डेड छ।
त्यो त डाटै हामीले प्रमाण पहिल्यै हामीले युएनलाई दिइसक्यौँ।
भनेपछि के छ भने यसमा त उहाँहरू चाहिँ के छ भने पर्नुहुन्छ, त्यसलाई त हामीले नकार्नै सक्दैनौँ।
अब यसलाई सङ्क्रमणकालीन न्यायलाई साँच्चीकै इमान्दारीपूर्वक टुङ्ग्याउने हो भने देशभित्रै हामीले विश्वसनीय तरिकाले पीडितहरूको पनि अपनत्व हुने गरी अन्तर्राष्ट्रिय समुदायले पनि प्रश्न नउठाउने गरी निवारण गर्ने उपाय के हुन सक्छ?
अब यसको लागि के हो भने पहिलो कुरा यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई राजनीतिक फुटबल बनाउनु भएन, यसलाई राजनीतिक सौदाबाजीको विषय बनाउनु भएन। यसलाई चाहिँ के छ भने यो प्रोसेसलाई एउटा ब्लक गर्न खोज्नु भएन र वास्तवमा के छ भने यसको लागि एउटा वातावरण बनाउनु पर्यो। यसका लागि आवश्यक जुन कानुनहरू छन् त्यो कानुनहरू बनाउँदाखेरि सर्वोच्च अदालतले आफ्नो मुद्दामा बोलेका कुराहरू र त्यसका अन्तर्राष्ट्रिय मापदण्डहरू छन्। नेपाल धेरै महासन्धिहरूको नेपाल पार्टी छ, चारवटै जेनेभा कन्भेन्सनलाई नेपालले अनुमोदन गरेको छ र त्यो एउटा अन्तर्राष्ट्रिय कानुनको मर्म र भावना अनुसार त्यसका कानुनी संयन्त्रहरू नेपालमा निर्माण हुनु पर्यो। र जुन कमिसन बन्छ त्यो कमिसनलाई चाहिँ के छ भने फुल फ्लेजेड म्यान्डेट दिनु पर्यो र यो कमिसनलाई फुली फन्डेड कमिसन हुनु पर्यो क्या, त्यसलाई एउटा रिसोर्सफुल हुनु पर्यो, ऊ स्वतन्त्र हुनु पर्यो, उसले चाहिँ के छ भने अटोनोमिकली फङ्सनल अटोनोमी दिनु पर्यो, आफ्ना विशेषज्ञहरूलाई हायर गर्न सक्ने, कर्मचारीहरू हायर गर्न सक्ने, म्यान पावरहरू हायर गर्न सक्ने, त्यो गर्नु त्यस्तो चाहिँ हायर गर्न सक्ने त्यो क्यापासिटी उसलाई दिनु पर्यो। यो कमिसनमा चाहिँ के छ भने एउटा ओपन र ट्रान्सपरेन्ट तरिकाले, त्यो राजनीतिक दलले आफ्ना मान्छे खटाएर होइन, ओपन ट्रान्सपरेन्ट तरिकाले पीडितको सबै सरोकारवालाको एउटा मिनिङफुल कन्सल्टेसनद्वारा एउटा चाहिँ इमिनेन्ट मान्छेहरू, प्रमिनेन्ट मान्छेहरू जसको मोरल अथोरिटी छ, जसलाई समाजले पत्याउँदछ, जसको एउटा ट्र्याक रेकर्ड छ र त्यस्ता व्यक्तिहरू चाहिँ के छ भने आयुक्त बनाइनु पर्यो र राज्य सरकारबाट राज्यबाट त्यसमा कुनै पनि हस्तक्षेप हुनु भएन र त्यो आयोगले चाहिँ के छ भने एउटा स्वतन्त्रतापूर्वक निष्पक्षतापूर्वक काम गर्नु पर्यो। अनि के हुन्छ भने जबसम्म यो प्रक्रिया बल्ल विश्वसनीय हुन्छ, बल्ल चाहिँ यो प्रक्रियाले एउटा सङ्क्रमणकालीन न्यायको प्रश्नलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्छ। होइन भने के छ भने यो पोलिटिकली एउटा मोटिभेटेड व्यक्तिहरू कमिसनर बनाएर राजनीतिक दलहरूले चाहिँ के छ भने वास्तवमा यो त प्रक्रिया यो डजन्ट लुक नाइस के, अशोभनीय देखिन्छ नि। तपाईँले सिफारिस समिति बनाउनु भएको छ, ऐनले त्यो परिकल्पना गरेको छ, राजनीतिक दलको बैठकबाट चाहिँ के छ भने फलानालाई मनाउने प्रयास भइरहेछ, फलानाको नाम प्रस्तावित गरिएको छ, फलानाको नाममा सहमति भएन। अब यो तपाईँ त्यस्तो गर्दै हुनुहुन्छ भनेपछि त तपाईँ त एउटा मजाक गर्दै हुनुहुन्छ नि, यो प्रक्रियालाई चाहिँ तपाईँले उपहास गर्दै हुनुहुन्छ। उहाँलाई के लाग्छ भने हामीले जे गरे पनि मान्छेले अब पत्याउँछन् या मान्छेले के भन्दैनन्, मान्छे बुझ्ने भइसक्यो। नेताभन्दा चाहिँ के छ भने आजको नागरिक चाहिँ के छ भने बढी इन्फर्म छ, बढी सचेत छ, बढी जागरुक छ, बढी चाहिँ के छ भने नलेजेबल छ। आज चाहिँ के छ भने यत्रो ग्लोबलाइज वर्ल्डमा सूचना र ज्ञानकोमा कसैको एकाधिकार छैन। सबै सूचनाहरू चाहिँ तपाईँ एउटा चाहिँ कम्प्युटरको चिप्समा छ, त्यसलाई चाहिँ तुरन्त तपाईँ इन्टरनेटबाट एक्सेस गर्न सक्नुहुन्छ। त्यस निम्ति के हो भने अब उहाँहरूले चाहिँ यो धोखाधडी गरेर, झुक्क्या नपारेर, ठगैती गरेर यो प्रक्रिया अगाडि बढ्दैन। यो चाहिँ के छ भने इमान्दार प्रयास हुनु पर्यो र उहाँहरूलाई चाहिँ के छ भने यो प्रश्नलाई अब धेरै दिनसम्म यो चिसो बाकसमा राख्न सकिँदैन। यो प्रश्न चाहिँ के छ भने हामीले हेरिरहेको छौँ नि, अब नेपालमा अन्तर्राष्ट्रिय चासोहरू बढ्दैछ, अन्तर्राष्ट्रिय सिङ्कजा नेपालमा चाहिँ अब कस्दै गइरहेको छ र अब उहाँहरूले चाहिँ के छ भने अब अप्ठ्यारो हुन्छ भोलिका दिनमा। भोलि चाहिँ के छ भने हामीले हेऱ्यौँ नि, आज कम्बोडियामा ट्रायल हुँदैछ, युएनले चाहिँ के छ भने सेक्युरिटी काउन्सिलले कोर्टहरू नै, ट्राइब्युनलहरू नै गठन गर्नु पर्यो। आइसिसी छ, इन्टरनेसनल क्रिमिनल कोर्ट छ हेगमा, त्यो फङ्सनल छ र हरेक चाहिँ के छ भने यो युनिभर्सल जुरिडिक्सन, विश्वव्यापी क्षेत्राधिकार छ भन्दाखेरि के छ भने बचेर जाने ठाउँ धेरै छैन। र
अब यो टिजे प्रोसेस फेल हुँदा हाम्रा एक्ज्याक्ट आरोपित अथवा अहिले सत्तामा भइरहेका लिडरहरूलाई असर चाहिँ के पर्छ?
होइन, उहाँहरूको त असर त के छ भने एउटा नेपाल अहिले अन्तर्राष्ट्रिय समुदायले एउटा नेपालको प्रक्रियाले एउटा विश्वसनीय ढङ्गले अगाडि बढिहाल्ला कि यसले काम गरिहाल्ला कि भनेर अहिले यत्रो वर्षसम्म शङ्काको सुविधा दिइरहेको थियो। हिजोसम्म पनि उहाँले ल कमिसन हामीले गठन गरेकै छौँ, यसले काम गर्दैछ भनेर एउटा चाहिँ झुक्क्याउने मौका पनि पाउनुभएको थियो। अब अहिले त कमिसन पनि छैन, यत्रो 5-5 6-6 महिना भयो कमिसन पनि गठन भएन। र अहिले चाहिँ के छ भने राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना मान्छेहरूलाई चाहिँ के छ भने कमिसनर बनाउने, त्यहाँबाट चाहिँ नियुक्त गर्ने, पुरानै कमिसनलाई फेरि दोहोऱ्याउने। अब पुरानै कमिसन दोहोऱ्याउनु थियो भने फेरि किन यो 5 वर्ष, किन 5 महिनासम्म 6 महिनासम्म किन ग्याप राखेको? त्यसैले फेरि कन्टिन्यू दिए भइगयो। 2 वर्ष त्यो कमिसनको ओरिजिनल म्यान्डेट थियो, 4 वर्ष हुँदासम्म पनि जब प्रोग्रेस हुन सकेन, त्यो प्रक्रिया अगाडि बढाउन सकेन, एउटा तर्कसङ्गत एउटा चाहिँ निष्कर्ष दिन सकेन, कुनै चाहिँ के छ भने एउटा रेकमेन्डेसनै गर्न सकेन भनेपछि अब फेरि तिनै कमिसनरहरूलाई फेरि पुरस्कृत गर्नु। त्यसो भए त आफ्नो असक्षमताबाट के कसैले लाभान्वित हुने अधिकार छ? तपाईँ एउटा असक्षम भएर केही काम नगर्ने अनि असक्षम भएर पदमा टिकिरहने र फेरि पुनर्नियुक्त गर्ने, तपाईँको असक्षमतालाई रिवार्ड गर्न मिल्छ? त्यसो भए मान्छे चाहिँ के छ भने काम किन गर्ने? त्यसो भए काम नगरेर फाइदा भयो नि त, किनभने अर्को 4 वर्ष बिताउन पाइयो, 2 वर्षको म्यान्डेटलाई 4 वर्ष बनाउन पाइयो, 4 वर्षपछि फेरि नियुक्त भएर फेरि अर्को 4 वर्ष बिताउन पाइयो भनेपछि अब काम किन गर्ने? काम नगरेर पुरस्कृत भइरहेछ नि। काम गर्दा त 2 वर्षमा आयुष्य दिन्थ्यो, घर जानु पर्थ्यो, काम नगर्दाखेरि 4 वर्ष बस्न पाइयो, फेरि नियुक्त हुनु पाइयो भनेपछि त मान्छे चाहिँ के छ भने आफ्नो असक्षमताबाट एउटा न्यायको एउटा आधारभूत सिद्धान्त के छ भने अनजस्ट रिचमेन्टलाई एलाउ गर्दैन। त्यो भनेको के छ भने कसैलाई पनि एउटा चाहिँ गैर मुनासिब तरिकाले लाभान्वित हुने अधिकार छैन। आफ्नै असक्षमताबाट, आफ्नै चाहिँ के छ भने मूर्खताबाट, आफ्नै अकर्मण्यताबाट कसै पनि लाभान्वित हुने अधिकार छैन। 4 वर्षसम्म तपाईँले केही गर्नु भएन अनि फेरि गर्नुहुन्छ भने के ग्यारेन्टी छ? त्यो गर्नु यसको मतलब तपाईँले गर्नलाई बनाएको होइन, खालि चाहिँ के छ भने एउटा कमिसन छ भनेर देखाउनुको लागि बनाएको, एउटा कस्मेटिक पर्पजको लागि। यी सबभन्दा उपयुक्त पात्र यिनीहरू नै छन् जो केही पनि गर्दैनन्, सब गरिदिइराखेको छ। तपाईँले एकाउन्टेबल बनाएन, तलब र भत्ता खाएर मात्रै बस्यो र कुनै हार्म गरेन, तपाईँले बयानको लागि पनि बोलाएन, तपाईँले चाहिँ के छ भने कहीँ जवाब तुल्याएन भनेपछि उहाँहरूको यसैबाट बुझ्नुहोस् न उहाँहरूको नियत के छ। उहाँहरूको नियतमा ठुलो खोट छ। उहाँहरू चाहिँ के छ भने हिजो आफूले गरेका अपराधको लागि कहीँ पनि उहाँहरू आफूलाई एकाउन्टेबल बनाउन चाहनुहुन्न, उत्तरदायी बनाउन चाहनुहुन्न। त्यस कारण के हो भने न्यायालय चाहिँ उहाँ ब्लक गरेर बस्नुभएको छ। तर उहाँहरू के बिर्सनु हुँदैन भने पोलिटिकल कन्टेस्ट चेन्ज हुन्छ, अन्तर्राष्ट्रिय पोलिटिक्स अब चेन्ज भइरहेको छ। अब अहिलेको इन्टरनेसनल पोलिटिक्स भनेको न्यायको दिशामा अगाडि बढिरहेको छ, मानव अधिकारको दिशामा अगाडि बढिरहेको छ। अहिलेको यो ग्लोबलाइज वर्ल्डमा कुनै एउटा देशमा भएको गम्भीर अपराध भनेको त्यो आइसोलेटेड घटना होइन, it's a legitimate concern of international community. त्यस निम्ति के हो भने यो अन्तर्राष्ट्रिय चाहिँ के छ भने शिक्षा कस्दैछ। तर एउटा कुरा के छ भने अहिले पनि हामी के भन्छौँ भने नेपालले एउटा मेच्योरिटी सो गर्ने बेला छ। नेपालले चाहिँ अन्तर्राष्ट्रिय समुदायका अगाडि कि ठिक छ, हामी एउटा मेच्योर नेसन हो, हामी एउटा सभ्य राष्ट्र हो, हामी एउटा लोकतान्त्रिक राष्ट्र हो, हामीले यत्रो संविधान बनाउनुको के अर्थ छ जब हामी न्यायको प्रश्नलाई नै सम्बोधन गर्न सक्दैनौँ र पीडकहरूलाई नै हामी चाहिँ के छ भने रिवार्ड गर्छौँ भनेपछि त्यस्तो समाजमा विधिको शासन कहाँ हुन्छ? संविधान बनाएर मात्र हुँदै यत्रो संविधान हामीले प्रोमोल्गेट गऱ्यौँ र तिनै पीडकहरू चाहिँ के छ भने पुरस्कृत हुन्छन् भनेपछि त्यसको संविधानको पनि अर्थ भएन। त्यस कारण के हो भने एउटा आफूलाई हेर्नुहोस्, जुन राष्ट्रले अन्तर्राष्ट्रिय कानुनहरूको सक्षमतापूर्वक पालना गर्दैन त्यो भनेको एउटा चाहिँ रग स्टेट हो। त्यो स्टेट भनेको अलमोस्ट फेल स्टेट हो, जुन स्टेटमा रुल अफ ल छैन, दण्डहीनता व्याप्त छ र जस्टिस चाहिँ के छैन इन्स्योर हुँदैन, न्यायको प्रश्न सम्बोधन हुँदैन, त्यो मुलुक भनेको एउटा चाहिँ त्यसको चाहिँ अन्तर्राष्ट्रिय प्रतिष्ठा हुँदैन। त्यस कारण के छ भने हामीले जुन इन्टरनेसनल ट्रिटीहरू गरेका छौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् न्यायको पक्षमा, त्यो चाहिँ हामीले जस्तो जिनेभा कन्भेन्सनको नेपाल पार्टी छ, त्यसको साझा धारा 3 चाहिँ के छ भने एप्लिकेबल हुन्छ नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा। र त्यसमा चाहिँ के छ भने यो यसमा चाहिँ के छ भने हिजो यस्ता खालको जुन गम्भीर अपराधहरू छन्, युद्ध अपराधहरू जसलाई नियन्त्रणमा लिएर गरिएको हत्या छ, हस डी कम्ब्याट भन्छ, लड्दा लड्दै चाहिँ जसले समर्पण गरेको छ, आत्मसमर्पण गरेको छ, नियन्त्रणमा लिएको छ, जसलाई यातना दिएको छ, जसलाई अमानवीय व्यवहार गरिएको छ, ती व्यक्तिहरूलाई चाहिँ के छ भने त्यहाँको दण्ड विधानले, त्यहाँको चाहिँ न्यायिक प्रणालीद्वारा चाहिँ मा ल्याउनुपर्छ र दण्डित गर्नुपर्छ भन्छ। हामी त्यसको पार्टी हौँ, हामी केही पनि एक्सन लिँदैनौँ भनेपछि त जेनेभा कन्भेन्सन के को लागि हो? त्यसलाई एउटा पूजा गर्नको लागि हो?
त्यसलाई चाहिँ के छ भने गीता पुराण जस्तो चाहिँ के छ भने राखेर हरेक दिन ढोग्नको लागि हो। त्यो भनेको it has to be implemented. त्यो भनेको के छ भने नेपालले आफ्नो इन्टरनेसनल अब्लिगेसन्सलाई पालना नगरेको हो। त्यो भनेको के छ भने नेपाल एउटा फेल स्टेट हो जसले आफ्नो लजहरूलाई चाहिँ के छ भने इम्प्लिमेन्ट गर्न सक्दैन। र नेपालको कन्टेक्स्टमा के छ भने अन्तर्राष्ट्रिय कानुन पनि घरेलु कानुनभन्दा बढी पावरफुल छ। किनभने तपाईँले सन्धि ऐनको दफा 9(1) हेर्नुभयो भने त्यसमा क्लियरली के भनेको छ भने यदि नेपाल कुनै अन्तर्राष्ट्रिय कानुनको महासन्धिको अन्तर्राष्ट्रिय या बाइलेटरल र मल्टिल्याटरल कुनै पनि ट्रिटीको कुनै पनि महासन्धिको यदि नेपालले अनुमोदन गरेको छ भने त्योसँग बाझिने जुन नेपालको घरेलु कानुन हुन्छ त्यो चाहिँ त्यसले चाहिँ प्रमुखता पाउँदैन, अन्तर्राष्ट्रिय कानुन चाहिँ एप्लिकेबल हुन्छ।
स्वतः निष्क्रिय हुन्छ।
भनेपछि त हामीले यत्रो जुन हाम्रो प्रतिबद्धता छ अन्तर्राष्ट्रिय कानुन चाहिँ हामीले पालनै नगर्ने भनेपछि त हामी ल मान्दैनौँ, यो भनेको त फेल स्टेट हो। त्यस कारण अब नेपालले चाहिँ के छ भने यसलाई सम्बोधन गर्नको लागि एउटा चाहिँ विश्वसनीय प्रक्रिया चाल्नुपर्छ, अर्को विकल्प छैन।
हवस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
धन्यवाद, मलाई यो एउटा अत्यन्त समसामयिक विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।